आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार बनेको 100 दिन पुरा भएको छ। यो सरकारले आफ्नो हनिमुन पिरियड पुरा गरेको छ। यो हनिमुन पिरियड पुरा गरिसकेपछि सरकारले आफैले आफैलाई 100मा 87% अङ्क दिएको छ। अर्थात् सरकारले आफैलाई गरेको मूल्याङ्कन अनुसार सरकारले डिस्टिङसन पास गरेको छ, अर्थात् त्यस बराबरको अङ्क प्राप्त गरेको छ। के सरकारका काम कारबाही, गतिविधि, संसदीय मूल्य मान्यता आदि इत्यादिलाई हेर्ने हो भने डिस्टिङसन अङ्क दिने गरी यो सरकारले 100 दिनमा काम गरेको छ या योभन्दा बढ्ता काम गरेको छ, या हामीले गरिरहेको मूल्याङ्कन सरकारको मूल्याङ्कनभन्दा कमजोर भयो? आज हामी यिनै विषयको सेरोफेरोमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक स्तम्भकार श्रीकृष्ण अनिरुद्ध गौतम। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँसँग लामो समयपछि टेलिभिजन टकमा बसेर कुराकानी गर्ने अवसर प्राप्त भएको छ। यो बिचमा तपाईँले मौनता बर्तियात गरेको जस्तो पनि देखिएको छ। त्यसको सायद कारण फागुन 21 को निर्वाचनपछि जुन परिणाम रासोपाले प्राप्त गर्यो र बालेन्द्र शाह नेतृत्वमा सरकार बन्यो र यो सरकारले 100 दिनमा काम गर्ने योजनाहरू एक्सन प्लान भनेर सरकार बन्दै गर्दा अगाडि सार्यो। हिजो सरकारले 100 दिन पुरा गरेको छ र आफ्नो कामको फेरिस्त सार्वजनिक गरेको छ। त्यो फेरिस्त मैले यसो प्रिन्ट गरेँ, यो यति बाक्लो 34वटा पेजमा प्रकाशित भयो। तपाईँले यो 100 दिनलाई र यो 34 पेजलाई सरसर्ती पक्कै पनि हेर्नुभयो होला, यसका मुख्य बुँदाहरू कसरी हेर्नुभयो, कसरी मूल्याङ्कन गर्नुभएको छ?
यसरी पहिला सबभन्दा पहिला चाहिँ 100 दिनको कुरामा किन 100 दिन बोलिँदैन, किन 100 दिन यसरी कटु आलोचना अथवा आलोचनात्मक ढङ्गले किन प्रस्तुत हुनु जायज होइन, उचित होइन भन्ने मलाई लाग्छ भने जो मौनताको विषयबाट तपाईँले प्रारम्भ गर्नुभएको छ र त्यसलाई त्यसको प्रत्युत्तर, त्यसको उत्तर दिनु आवश्यक ठान्छु म।
जुन मेरो मौनताको विषय थियो,
चुनावपछि बनेको कुनै पनि सरकारले आफूलाई स्थिरता दिनको लागि, कन्सन्ट्रेट गर्नको लागि, आफूमा ध्यान एकत्रित गर्नको लागि समय चाहिन्छ। त्यसमा डिस्ट्र्याक्सनहरू हुनु हुँदैन, ध्यान भङ्ग हुनु हुँदैन, अरूतिर हुनु हुँदैन र ध्यानपूर्वक उसले चाहिँ आफ्ना आगामी 5 वर्षका योजनाहरू बनाएर अगाडि बढ्ने सुविधा प्राप्त गर्नुपर्छ। यो कुरा यो रास्वपाको सरकारलाई मात्रै भने होइन मैले, यो कुरा हरेक चुनावपछि बन्ने सरकारको लागि चाहिँ 100 दिन अथवा 100 दिनभन्दा बढी पनि हुनसक्छ, समय दिनु उचित हुन्छ। चुनावपछि बन्ने सरकारको है, फेरि बिचबिचमा बदली हुने सरकार, बिचबिचमा चाहिँ सत्ता परिवर्तन भएर आउने नयाँ नयाँ सरकारहरू, नयाँ नयाँ अनुहार अथवा पुरानै अनुहार दोहोरिने जुन क्रम चलिरहेको थियो तिनीहरूलाई लागू हुँदैन। कसलाई लागू हुन्छ भने चुनावपछि बन्ने सरकारलाई। यो किन नबोलेको, किन मैले मौन साधना गरेको भन्ने कुरा चाहिँ त्यसको प्रत्युत्तर चाहिँ यो हो।
ओके,
अघि यहाँले भनिसक्नुभयो, अब सरकारले आफैले आफैलाई
87% अङ्क।
87% अङ्क दिइसक्यो। अब त्यो 87% दिनु उचित हो उचित होइन भन्ने कुराको समीक्षा गर्ने ठाउँ चाहिँ, फेरि समीक्षा गर्ने ठाउँ चाहिँ यो त हुँदै हो, ठिक हो, यो त ओपन, यो खुल्ला, यो जनस्तरीय विमर्शमा त आउनुपर्छ नै, तर मूलत मूल्याङ्कन गर्ने ठाउँ चाहिँ, सरकारको मूल्याङ्कन गर्ने ठाउँ भनेको चाहिँ संसद हो। संसदमा यो उहाँहरूले जब 87 अङ्क उहाँहरूले प्राप्त गर्नुभएको छ भन्ने कुरा संसदमा पेश हुन्छ होला, संसदका सांसदहरूलाई जानकारी हुन्छ, त्यस पछाडि त्यसमाथि प्रतिक्रिया हुन थाल्छ, त्यसमाथि विमर्श हुन थाल्छ। मुख्य यसको चाहिँ कसले यसलाई अनरसिप लिने हो भन्दाखेरि चाहिँ यसको स्वामित्व लिने र आलोचना गर्ने प्रमुख ठाउँ भनेको चाहिँ, यसलाई सच्याएर पनि लाने ठाउँ भनेको चाहिँ 87 हो कि 37 हो, 97 हो कि है, कति भन्ने ठहर गर्ने ठाउँ चाहिँ फेरि पनि संसद नै हो।
यो सम्पूर्ण जिम्मेवारी संसदलाई मात्र दिने कि नागरिक स्तरबाट पनि तपाईँ हामीले यसरी बहस गर्दा पनि केही मूल्याङ्कन गर्नुपर्ने दायित्व रहन्छ,
हामीले संसदलाई अनुरोध गर्ने हो, हामीले मूल्याङ्कन गर भनेर अनुरोध गर्ने हो।
मूल्याङ्कन गर भनेर?
किन भन्दाखेरि हामी त जनप्रतिनिधि होइनौँ, हाम्रा प्रतिनिधिहरू जनप्रतिनिधिहरू चाहिँ कहाँ प्रतिबिम्बित हुन्छन् भन्दाखेरि, कहाँ प्रतिनिधित्व गर्छन् भन्दा उनीहरू चाहिँ संसदमा गर्छन्। त यहाँ एउटा कुराको बुझाइ अहिलेसम्म पनि हामी कहाँ, मैले यो कुरालाई चाहिँ अर्कोतिर लान खोजेको होइन, अर्कोतिर मोड्न खोजेको होइन, तर संसद चाहिँ के भइराखेको छ भने चल्न त चलिराखेको छ, तर छायामा परेको छ। संसद संसदीय प्रणालीमा छायामा पर्नु हुँदैन।
मैले यो प्रश्न राख्नेवाला थिएँ तपाईँलाई कि के संसदले सरकारको यो 34 पेजमा सार्वजनिक गरेको 100 दिनका कामहरूको फेरिस्तका विषयमा छलफल गर्ने र तपाईँको इच्छा या आम जनताको या नागरिकको इच्छा पुरा गरिदिने ल्याकत यो संसदले राख्छ? यो बिचको उसको कार्य सञ्चालन पद्धतिलाई हेरियो र त्यसप्रति सरकारको जिम्मेवारी र उत्तरदायित्व बोधलाई हेरियो भने
म संसदको आलोचना गरेर त्यस मानहानि गर्ने पात्र हुन चाहन्न, किनभने संसदप्रति मेरो हाई रिगार्ड छ, असाध्यै ठुलो सम्मान छ।
तपाईँको छ, मेरो होला या अरू कसैको होला, तर के सत्ता सञ्चालकको छ जसको कामको फेरिस्तका विषयमा त्यो संसदमा या यो संसदमा बहस हुन्छ, प्रश्न उठ्छ?
हो। अब एकैछिन यो जुन फेरिस्त छ सार्वजनिक गर्नु ठिकै हो, तर यो सँगसँगै संसदमा पनि टेबल हुनुपर्छ, संसदमा पनि पेश हुनुपर्छ, कुनै माध्यमद्वारा, कुनै अर्को तरिकाबाट। एकैछिन प्रधानमन्त्रीको सरकारले यत्तिका काम गरेछ, 87% प्राप्त गरेछ, यो कुराको जानकारी हामीलाई सोझै प्रधानमन्त्री कार्यालयबाट, मन्त्री परिषद कार्यालयबाट होइन, हामीलाई जानकारी हुनुपर्ने ठाउँ चाहिँ संसदको माध्यमबाट। किनभने नेपाली जनताले चुनेको चाहिँ संसद हो।
ओके,
नेपाली जनताले चुनेको संसद चाहिँ नेपाली जनताप्रति उत्तरदायी छ। प्रत्येक पल, प्रत्येक क्षण र प्रत्येक पाइला पाइलामा संसद उत्तरदायी छ नेपाली जनताप्रति। त्यसमा पनि आलै चुनाव भएको कारणले गर्दा, भर्खर भर्खरै चुनाव भएको कारणले गर्दा झन् 21 गतेपछि जुन जनादेश प्राप्त गरेको संसद छ, त्यो संसदले प्रधानमन्त्री बनाएको हो। म सोझै प्रधानमन्त्रीमा जान चाहन्न। ठिक छ, चुनाव प्रचारका बेलामा उहाँको नाममा भोट मागियो, ठिक हो, त्यस्तो भोट केपी ओलीका नाममा पनि मागिएको थियो, त्यस्तो भोट प्रचण्डका नाममा पनि मागिएको थियो, त्यस्तो भोट कृष्णप्रसाद भट्टराईका नाममा पनि मागिएको थियो।
भोट मागियो, मागिएको थियो,
यो नयाँ परम्परा होइन कि केवल बालेन्द्र शाहका नाममा मात्रै भोट मागिएको होइन। यहाँभन्दा पहिलाका प्रधानमन्त्रीहरूलाई तपाईँले सम्झिनुहुन्छ, हाम्रो कुरा विस्मृतिमा जाँदैन भने 3-4वटा प्रधानमन्त्रीका नाममा, 3-4वटा नेताहरूका नाममा भोट मागिएको छ र बहुमत प्राप्त पनि भएको छ। कहिले 2/3 बराबरको बहुमत, 2/3 नजिकको बहुमत, कहिले चाहिँ सामान्य बहुमत मात्रै भए पनि प्राप्त भएको छ। यस्तो प्राप्त नभएको भन्ने कुरा होइन, यो पहिलो घटना होइन, प्रतिशतमा तलमाथि भएको हुनसक्छ। र सँगसँगै लोकप्रियताको ग्राफमा चाहिँ हुनसक्छ, तलमाथि हुनसक्छ है। लोकप्रियताको ग्राफमा चाहिँ अहिले वर्तमान प्रधानमन्त्री सबैभन्दा माथि पनि हुन सक्नुहुन्छ, तर ग्राफ चाहिँ जहिले पनि रेटिङ जुन छ कहिले पनि जस्ताको तस्तै रहँदैन।
त्यसको फ्रिक्वेन्सी चाहिँ फ्लक्चुएसन भइरहन्छ।
तपाईँले हेर्नुहोला, अलि अगाडि बेलायतमा जुन चुनाव भयो, अहिले स्टामरले राजीनामा दिनुभएको छ, उहाँको रेटिङ धेरै हाई थियो। अहिले उहाँले किन राजीनामा दिनुभयो भने कुनै संसदमा अविश्वास प्रस्ताव आएको छैन, केही पनि भएको छैन, तर भएको छ के भन्दाखेरि पब्लिक रेटिङमा उहाँ घट्नु भएको छ। प्रधानमन्त्री लिड गर्न, नेतृत्व दिन योग्य हुनुहुन्न भन्ने कुरा भएकोले गर्दा त्यो कुरालाई हृदयङ्गम गर्दै प्रधानमन्त्रीले राजीनामा दिनुभएको छ।
केही नेताहरूले उहाँको राजीनामा माग्यो, उहाँको पार्टीभित्रैबाट माग्यो र उहाँ चाहिँ ओके
त्यो विशेष गरेर पब्लिक रेटिङलाई हेरियो। पब्लिक रेटिङ यति विश्वसनीय छ, के बेलायत र अमेरिकाको, त्यो पब्लिक रेटिङलाई विशेष गरी युरोपियन उसमा पनि पब्लिक रेटिङलाई अत्यन्तै सम्मान गरिन्छ। पब्लिक रेटिङ भनेको के भने पब्लिकले बनाएको संसद, संसदले बनाएको प्रधानमन्त्री।
ओके,
त्यो भएपछि संसद भोलि सांसदहरू चाहिँ जब चाहिँ फेरि चुनावमा जानुपर्ने हुन्छ त्यतिखेर यो रेटिङले उनीहरूको पर्फर्मेन्सलाई प्रभाव पार्छ र त्यसलाई सहयोग गर्नु चाहिँ प्रधानमन्त्रीको दायित्व हुन्छ, अर्थात् त्यो नेताको दायित्व हुन्छ। त्यो चाहिँ उनीहरूले के गरेको भन्दाखेरि अहिले स्टामरले गरेको कारण चाहिँ के हो भन्दा स्टामरले गरेको चाहिँ लेबर पार्टीलाई सहयोग गरेको, लेबर पार्टी अनपपुलर नहोस्, अलोकप्रिय नहोस् भन्नका खातिर गरेको।
एक्ज्याक्टली,
सरकारको एउटा कर्तव्य के हुन्छ भने जुन दलबाट प्रधानमन्त्री चयन भएको हुन्छ, सरकार बनेको हुन्छ, त्यो दललाई, त्यो दलको लोकप्रियता नघटोस् भन्ने चिन्ता प्रधानमन्त्रीमा हुनुपर्छ, हरेक प्रधानमन्त्रीमा हुनुपर्छ।
प्रधानमन्त्री चयन हुन्छ। अब त्यो विषयलाई टपक्क टिपेर मैले नेपालको संसद र सिंहदरबार बालुवाटारमा ल्याएँ भने के जवाफ दिनुहुन्छ? आजको मितिमा 100 दिनको मूल्याङ्कन सँगसँगै लोकप्रियताको कुरा पनि भयो, निर्वाचनको परिणाम पनि भयो।
यो मेसेज मैले यो समीक्षा गरिरहँदाखेरि यो मेसेज, यो सन्देश गइसकेको छ कि तपाईँको रासोपालाई कति लाभ भइरहेछ, कति नोक्सान भइरहेको छ। अहिलेको जुन सत्ताधारी दल छ, सरकारको कार्यकलापले, क्रियाकलापले, गतिविधिले गर्दाखेरि चाहिँ कति लाभ भइरहेछ, कति नोक्सान भइरहेको छ भन्ने कुरा यो सन्देश गइसकेको छ।
ओके,
मैले फेरि आफ्नै बाणीमा भनिरहनुपर्छ र के छ भन्दाखेरि बिट्विन the line भन्ने कुरा पनि त हुन्छ, बिचमा पनि त हुन्छ, अर्थ पनि त निकाल्न सकिन्छ। कतिपय कुरा त डिप्लोमेटिक पनि हुन्छन्, कूटनीतिक पनि हुन्छन्।
तर त्यो विषय चाहिँ यो संसदले नबुझे जस्तो, अहिलेको सत्ताधारी दलका नेताहरूले नबुझे जस्तो पनि त देखिन्छ। किन भन्दाखेरि रासोपाको महाधिवेशनकै उद्घाटन सत्रको दिन पार्टीका सभापति रवि लामिछानेले बल मेरो खुट्टामा आए पनि म प्रधानमन्त्रीकै खुट्टामा पास गर्छु भन्नुभएको छ नि त। त्यस अर्थमा उहाँले बुझेर भन्नुभएको कि त्यो नबुझेर भन्नुभएको कि त्यो बिम्ब प्रयोग गर्नुभएको त्यसो भए?
त्यो उहाँको त्यो पार्टीको महाधिवेशनमा भनेका कुराहरू चाहिँ पोलिटिकल रेटोरिकहरू हुन्, त्यसलाई धेरै हामीले धेरै चाहिँ तुल पनि दिनु हुँदैन, ठिक छ, त्यसको अर्थ लाग्छ।
ओके
तर हामी कहाँ केन्द्रित भइरहनुपर्छ जहिले पनि भने हामीले केन्द्रित भइरहनु पर्ने चाहिँ संसद र सरकार बिचको अन्तर सम्बन्ध, सरकार र संसदका बिचमा कस्तो किसिमको अन्तर्क्रिया भइरहेको छ।
ओके
प्रधानमन्त्री भनेको चाहिँ संसदीय प्रथामा प्रधानमन्त्री भनेको के हो, धेरैले यो कुरा नबुझेको पनि हुनसक्छ, हाम्रै मिडियामा पनि यो कुरो थाहा नपाएका मानिसहरू हुन सक्छन्। त्यसको लागि म एउटा किताबको चाहिँ गर्छु, प्रिस्क्राइब गर्छु, पढ्नुपर्छ, उहाँहरूले पनि पढ्नुपर्छ।
ओके
त्यो चाहिँ बर्ना मानिनको किताब हो, फ्रेन्च राइटर हुन्, फ्रेन्च फिलोसोफर हुन् है, प्रिन्सिपल्स अफ रिप्रेजेन्टेटिभ गभर्मेन्ट है।
ओके
यो किताब का केही च्याप्टरहरू यस्ता च्याप्टरहरू छन्, यस्ता अध्यायहरू छन् जुन अध्याय पढ्नुभयो भने उहाँहरूलाई कसरी पार्लियामेन्ट्री डेमोक्रेसी इभल्भ भएको रहेछ, कसरी चाहिँ संसदीय व्यवस्थाको विकासक्रम कसरी चाहिँ उन्नत हुँदै आएको रहेछ र आज कहाँ आइपुगेको छ, र यदि यी मान्यताहरूको पालन गरिएन भने लोकतन्त्र ब्याकस्लाइडिङ कसरी हुन्छ, अर्थात् पछाडि चिप्लिँदै जान सक्छ। यी कतिपय कुराहरू यस्ता छन् जुन कुरालाई अमान्य ठान्नु हुँदैन। यो कार्यविधिलाई जहिल्यै पनि सम्मान गरेर अगाडि बढ्नुपर्छ। कार्यविधि छोड्दै जाने हो भने लोकतन्त्र पनि बिस्तारै बिस्तारै ब्याकस्लाइडिङतिर अर्थात् पछाडि चिप्लिँदै जाने सम्भावना हुन्छ। र अहिले केही लक्षणहरू यस्ता लक्षणहरू छन् जुन कुरा मलाई लाग्छ संसदीय व्यवस्थाका लागि त्यति हितकर भएर गइरहेका छैनन्।
ओके। त्यसो भनेपछि हामीले यो 100 दिनका यो फेरिस्तको मूल्याङ्कन गर्नुभन्दा अगाडि यो सरकार संसदप्रति कति उत्तरदायी छ, संसदप्रति कति जवाफदेही छ भन्ने कुरा पहिला यसको निर्क्योल हुनु पर्यो, तब मात्रै यस विषयमा चाहिँ बहस गर्नु वाञ्छनीय हुन्छ भनेर भन्ने कि के?
यो मैले खालि यो सरकारका अथवा यो संसदका त्रुटिको कुरा मात्रै गरिरहेको छैन। अलिकति अगाडि तपाईँ जानुहोस्, अहिले पहिलाको समयमा तपाईँ जानुहोस्, जब चाहिँ नेकपाले गठबन्धनद्वारा नेकपा माओवादी र एमालेको चाहिँ गठबन्धन बनेको थियो र नेकपा बनेको थियो, त्यो पनि एउटै पार्टी बन्न गएको थियो है।
ओके, 79को निर्वाचन सँगसँगै भनौँ।
हजुर, 74को निर्वाचनपछि होइन, 74को निर्वाचनपछि त्यो कालखण्डलाई तपाईँले 1-2-3 वर्षको कालखण्डलाई तपाईँले हेर्नुभयो भने के भएको छ भन्दाखेरि यति अमर्यादित ढङ्गले व्यवहार गर्न खोजिएको छ, संसदको उपेक्षा भएको छ, संसदीय दलको उपेक्षा भएको छ
ओके, 76को निर्वाचन। ओके,
र पार्टीको केन्द्रीय कार्य समितिको बैठक बालुवाटारमा
राखियो
प्रधानमन्त्रीको निवासमा, सरकारी निवासमा, राजकीय निवासमा राखियो। पार्टीको कार्यालयमा नगरेर सरकारको त्यहाँ चाहिँ रिफ्रेसमेन्ट इत्यादि पनि सरकारकै हुन्छ नि, राज्यले नै बिहोर्नुपर्छ नि त्यो सबै कुरा त, पार्टीले त बिहोर्दैन। पार्टीले बिहोर्नुपर्ने कतिपय कुराहरू ल्याएर के छ भने सरकारी उसमा आवासमा, सरकारी आवासमा गरियो।
अड्डामा,
यो कुरा त्यहाँबाट सुरु भएको होइन, गिरिजाप्रसादबाट सुरु भएको। यो कुरा गिरिजाप्रसाद मात्रै होइन, शेरबहादुरको समयमा पनि भएको। म केवल एकै थरीलाई मात्रै दोष लाउने पक्षमा छैन यो, किनभने बिग्रिँदै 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 आएर यही पो हो कि चलन भन्ने भएको पनि हो।
त्यो ह्याङओभर अहिले पनि बाँकी नै छ भन्न खोजेँ।
र अर्को एउटा, किनभने प्रधानमन्त्रीले संसदलाई जवाब दिनुपर्छ पर्दैन भन्ने कुरामा त प्रधानमन्त्रीहरूले निरन्तर संसदलाई स्किप गर्दाखेरि यी प्रश्नहरू हामीले गरेनौँ नि त। कटु आलोचना पहिलाकालाई पनि हामीले किन गरेनौँ भन्दाखेरि त्यसको प्रतिक्रिया स्वरूप अहिले फेरि यी कुराहरू दोहोरिँदाखेरि चाहिँ पहिला पनि त्यस्तो भएको थियो नि, किन भएको थिएन, पहिलाकालाई किन प्रश्न गरेनौँ भन्दा म त यस्तो मान्छे हुँ जो निरन्तर पहिलाकालाई पनि प्रश्न गरिरहेको,
ओके,
यसको जानकारी तपाईँलाई पनि छ।
यो तपाईँले भनिरहँदाखेरि हिजो मात्रै सञ्चार माध्यमहरू केहीले लेखेका छन् कि नेपाली कङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदाम्बेको कोट अनकोट उहाँको भनाइ भनेर कि उहाँले प्रधानमन्त्रीलाई तपाईँ किन संसद भङ्ग गर्नुभयो भनेर सोध्दै गर्दा उहाँले संसदमा चर्पी थिएन, त्यसैले गर्दा म प्रधानमन्त्री कार्यालय पुगेँ भनेर जवाफ दिनुभएछ। प्रधानमन्त्री बालेन्द्र शाहले नेपाली कङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदाम्बेलाई दिएको जवाफ यो।
अब यो तपाईँको यो उहाँहरू बिचको पारस्परिक कटाक्ष हो है। एक प्रकारको एउटा कुरा के छ भने यस्ता पारस्परिक कटाक्ष हुनु चाहिँ मलाई लाग्छ त्यहाँ छैन भन्ने त जस्तो लाग्दैन, तर अब हामी त गएका छैनौँ। तर के छ भन्दाखेरि यो पारस्परिक कटाक्ष हो। यस्ता खालका पारस्परिक कटाक्षको मात्रा यदि बढ्यो भने त्यो चाहिँ राम्रो हुन्छ।
ओके, किन
किन राम्रो हुन्छ भने त्यसले अनौपचारिकतालाई औपचारिकको भित्र हार्दिकतालाई पनि प्रदर्शन गर्छ।
हार्दिकता?
त्यो केवल प्रश्न गर्दाखेरि पनि त्यस्तो खालको अलिकति पर्सनल ढङ्गको, व्यक्तिगत ढङ्गको प्रश्न गर्ने र जवाब दिँदाखेरि पनि त्यही किसिमको जवाब दिँदा ठिक छ, सुहायो सुहाएन आफ्नो ठाउँमा छ, तर यसले उहाँहरूको पारस्परिक संवादलाई चाहिँ अझ प्रवर्धन गरेर जान्छ, अझ संवादको चाहिँ सम्भावना बढेर जान्छ। र महत्त्वपूर्ण कुरा चाहिँ संवादको सम्भावना बढेर जानु, संवाद अधिकाधिक हुँदै जानु, बढीभन्दा बढी संवाद हुँदै जानु चाहिँ लोकतन्त्रको लागि चाहिँ हितकर हुन्छ।
त्यसो भन्नुभयो भने चाहिँ उहाँले संसदमा चर्पी छैन त्यसैले मैले संसद भङ्ग गरेर प्रधानमन्त्री कार्यालय पुगेँ भनेर जवाफ दिनु। तर यो विषय प्रधानमन्त्री संसद प्रति यो बीचमा कसरी उपलब्ध हुनुहुन्छ, कसरी जवाफ दिनुभएको छ भन्ने कुरा पनि फेरि त्यही तुलमा त जोड्नुपर्ने होला नि त। फेरि ठिक छ, यो हार्दिकता बढाउला, तर उहाँको गतिविधि के हो भन्ने कुरा त हामीले हेर्नुपर्ने हुन्छ नि त।
त्यो होइन, उहाँहरू बिचको संवादको कुरा मात्रै गरेँ मैले, उहाँहरू पारस्परिक संवादको विषयमा मात्रै कुरा गरेँ। जस्तै यो त अहिलेदेखि होइन, अलि अगाडिदेखि नै प्रधानमन्त्रीको उम्मेदवारको रूपमा उहाँको नाम प्रस्ताव गरिसकेपछि नै भन्ने मान्छे एउटा मिडियामै भनेको छु मैले त्यो बेलामा कि राष्ट्रलाई उहाँले जो जो प्रधानमन्त्रीका उम्मेदवारका रूपमा अगाडि आउनु भएको छ उहाँहरू परस्परमा चाहिँ संवाद पनि गर्नुहोस् र त्यो संवाद जुन छ त्यो संवाद चाहिँ लोकको जानकारीमा पनि ल्याउनुहोस्। त्यो बेलामा प्रधानमन्त्रीका उम्मेदवारका रूपमा प्रस्ताव गरिएका बालेन्द्र शाह, गगन थापा, केपी शर्मा ओली, यो दुई तिनजना जुन पात्र थिए उहाँहरूको बिचमा पारस्परिक संवाद होस्। तिनजनामा सम्भव छैन भने दुईजनामा त कमसेकम होस्, तर त्यो पनि भएन है, त्यो पनि भएन। अनि अर्को एउटा परम्परा नै के हो भने प्रधानमन्त्री भइसकेपछि परम्परा मान्दिनँ परम्परा मान्छु भन्नु आफ्नो ठाउँमा छ, तर प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्रीले जहिले पनि राष्ट्रका नाममा सन्देश दिने गरेका छन्, राष्ट्रका नाममा सम्बोधन गर्ने गरेका, राष्ट्रलाई सम्बोधन
त्यो कति महत्त्वपूर्ण छ, उहाँहरूले त्यसलाई अवमूल्यन गरेको छ नि त।
त्यो गर्नुपर्छ। किनभने एउटा नयाँ किसिमको धारलाई प्रष्ट पार्नका लागि, कि नयाँ हुँ भन्नका लागि, नयाँको परिभाषा अगाडि राख्न र त्यो परिभाषाको व्याख्या गर्नका लागि चाहिँ राष्ट्रलाई सम्बोधन गर्नु जरुरी छ।
अब प्रधानमन्त्रीका नाममा कहिले अर्थमन्त्रीले, कहिले कानुन मन्त्रीले, कहिले अर्को कुनै मन्त्रीले संसदको रोस्टरमा उभिएर जवाफ दिइरहनु भएको छ।
हामीले यो चाहिँ मलाई एउटा कुरा के लाग्छ भने रास्वपा संसदीय दलको समस्या हो। यो जुन समस्या जुन छ, यो समस्या रास्वपा संसदीय दलको समस्या हो।
ओके,
अब म
अलिकति रासोपाले प्रधानमन्त्रीलाई शब्द कति उपयुक्त होला अनुपयुक्त होला लगाम लगाउन नसकेको भनेर भन्ने कि के भन्ने त्यसो भने?
अब एकैछिन फेरि हामी कहाँ रास्वपाका पब्लिक उसको लागि है, पब्लिक कन्जम्सनको लागि, पब्लिक नोटिसको लागि, जनताको सूचनाको लागि, हाम्रो सूचनाको लागि हामीले रास्वपालाई दुई हिसाबले चिन्छौँ। पहिलो रास्वपा पार्टी जो चुनावमा गयो है, चुनावमा गयो, बहुमत ल्यायो, तर त्यो रास्वपा पार्टीका प्रतिनिधिहरू छन् 182, ती चाहिँ हामीप्रति उत्तरदायी छन्, ती चाहिँ जनताप्रति उत्तरदायी छन्, ती चाहिँ नेसनप्रति उत्तरदायी छन्।
ओके,
रास्वपा भन्ने हिजो महाधिवेशन गर्ने जुन पार्टी छ त्यो होइन।
छन् कि हुनुपर्छ,
छन् होइन, हुनुपर्छ त त्यो स्वतः सिद्ध कुरा हो, इम्प्लिसिट भन्छ नि।
तर त्यो देखिँदैन। त्यस अर्थले मैले त्यो
के भन्दाखेरि इन्डियन कन्स्टिट्युसन मेकिङको बेलामा एउटा प्रश्न आयो क्या, के केही शब्दावलीहरू चाहिँ राख्नुपर्छ भन्ने, यी शब्दावली राख्नुपर्छ भन्दाखेरि के भयो भने इम्प्लिसिट जुन हुन्छ त्यहीँभित्र अर्थ जुन निहित हुन्छ, अर्थ निहित भएको कुरालाई हुनुपर्छ, त्यही शब्दद्वारा भन्नुपर्छ, लेख्नुपर्छ भन्ने हुँदैन।
तपाईँलाई यसो लाग्दैन, रासोपाबाट निर्वाचित 182 सांसदहरूलाई ती जनताप्रति उत्तरदायी हुन्, जनताका प्रश्नको जवाफ उनीहरूले दिनुपर्छ भनिरहँदाखेरि ती जसरी निर्वाचित भएर आए उनीहरू केवल बालेन्द्र शाहको फ्रेमका कारणले निर्वाचित भएर आए, त्यसकारण बालेन्द्र शाहले यस किसिमको गतिविधिहरू गर्दै हुनुहुन्छ। केही व्यक्तिका, पार्टीहरूका, विपक्षीहरूका शब्द लिने हो भने असंसदीय व्यवहार प्रकट गरिरहनु भएको छ भनेर भन्न मिल्छ कि मिल्दैन?
यहाँ के ब्लर गरिराखेको छ भने बुझाइमा के ब्लर, त्यस पछाडि तपाईँको प्रश्न ममा आउँछ। एउटा के सामान्य बुझाइमा, सार्वजनिक बुझाइमा पनि एउटा दुईवटा कुरा चाहिँ एकदमै ब्लर गर्छ भन्छ नि, के भन्दै त्यो ब्लरलाई के भन्ने हामीले,
भ्रमित भनौँ या अलि
एक खालको चाहिँ नि भ्रमित। रास्वपा पार्टी र रास्वपा संसदीय दल नै छुट्याउन सकेका छैन क्या मानिसहरूले। रास्वपा
मानिसहरूले कि सरकार कि रासोपा आफैले?
मानिसले छुट्याउन सकेका छैन, थाहा छैन मानिसहरूलाई कि रास्वपा संसदीय दल र जनता बीचको सम्बन्ध। रास्वपा भन्ने पार्टी जुन छ उसले अब हेर्ने के हो भने, रास्वपा भन्ने पार्टीले हेर्ने चाहिँ के हो भने आगामी स्थानीय निर्वाचन। रास्वपा भन्ने पार्टीले हेर्ने चाहिँ के हो भने आगामी प्रादेशिक निर्वाचन।
प्रादेशिक निर्वाचन,
रास्वपा भन्ने पार्टीले अब 5 वर्ष 4 पछि आउने जुन चुनाव छ, आवधिक निर्वाचन छ, त्यो हेर्ने हो।
आवधिक निर्वाचन,
यो संसदीय दल जुन छ नि, यो संसदीय दलले चाहिँ प्रधानमन्त्रीलाई नियन्त्रण गर्ने हो, प्रधानमन्त्रीलाई बाटो देखाउने हो, प्रधानमन्त्रीका क्रियाकलापलाई वाच गर्ने हो र यसले गर्दाखेरि समग्र पार्टीलाई नोक्सान नहोस् भनेर रास्वपा संसदीय दल चिन्तित हुनुपर्ने हो। किनभने त्यो संसदीय दलको नेता भनेको चाहिँ को हो? प्रधानमन्त्री हो। संसदीय दलको नेता प्रधानमन्त्री।
तपाईँ त्यसो भनिरहनु भएको छ, तर त्यही दलले राखेको निर्वाचनपछिको अभिमुखीकरण कार्यक्रममा प्रधानमन्त्रीका उम्मेद्वार प्रधानमन्त्री बालेन्द्र शाह देखिनु भएन। त्यही दलको राष्ट्रिय पहिलो महाधिवेशनमा ती प्रतिनिधिहरूले एक स्वरले वरिष्ठ नेतामा सर्वसम्मत निर्वाचित गरे, तर वरिष्ठ नेताले अरू पदाधिकारी या केन्द्रीय सदस्यहरू मनको निर्वाचनको प्रक्रियामा सहभागी नभएर उहाँ काठमाडौँ फर्केर आउनुभयो। अनि तपाईँ भन्दै हुनुहुन्छ कि रासोपाले प्रधानमन्त्रीलाई नियन्त्रण गर्ने हो, जवाफदेही बनाउने हो।
हामी
त्यो तपाईँको इच्छा मात्रै हो या तपाईँले अहिलेको त्यो फ्रेन्च स्कलरको किताब
मेरो इच्छाको कुरै भएन नि यहाँ त।
नै, मेरो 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 इच्छाको किताब, मेरो इच्छाको कुरा मात्रै होइन, यो मेरो इच्छाको कुरा मात्रै होइन।
प्रस्तुत गर्नुभयो।
अब हामी त के छ भन्दाखेरि म जस्तो मान्छे निरन्तर पढेरै बसिरहने, धेरैजसो अध्ययन नै गरिरहने, रिसर्च गर्ने, अध्ययन गर्ने भएको कारणले गर्दाखेरि संसारमा के कस्तो अभ्यास भइरहेको छ, के कस्तो अभ्यासहरू छन् र केले गर्दाखेरि लोकतन्त्रलाई हानि हुन्छ, केले गर्दा लोकतन्त्रलाई लाभ हुन्छ, त्यसरी हामी हेर्ने गर्छौँ। र यो संसदीय प्रथा हो, संसदीय लोकतन्त्र हो। संसदीय लोकतन्त्र हो भने त्यसले का केही मर्यादाहरू हुन्छन्, त्यसका केही अविभाज्य गुणहरू हुन्छन् जसलाई विभाजन गर्न मिल्दैन, जसलाई हामीले छुट्याएर हेर्न मिल्दैन।
ओके,
के छ भन्दाखेरि संसदीय प्रथा हो, संसदीय हो भने चाहिँ संसदीय दलको जुन पार्टी, जुन सत्ताधारी दल हुन्छ त्यसको संसदीय दलको नेता नै प्रधानमन्त्री हुने हो। पहिला प्रधानमन्त्री हुने होइन, संसदीय दलको नेता प्रधानमन्त्री हुने हो। प्रक्रिया छ त्यसको। त्यो हिजो ककसको नाममा कसरी चुनाव जितिएको हो भन्ने कुरा गौण कुरा हो।
त्यो हिजो सकियो।
त्यो हिजो सक्यो, त्यसले परिणाम ल्याइसक्यो। अबको कुरा के हो भने के छ भने त्यो औपचारिकता किन पुरा गर्नुभयो त उहाँहरूले? किन चाहिँ संसदीय दलको नेता बनाउनु भयो त? संसदीय दलको नेता बनाएर नै प्रधानमन्त्री हुन्छ। त्यो कुरो राष्ट्रपतिलाई सूचित गरिसकेपछि अनि बल्ल राष्ट्रपतिले बोलाउने हो नि त, यत्तिकै त बोलाउन मिल्दैन।
उहाँले त विधानै संशोधन गरेर विशेष व्यवस्था गरेर प्रधानमन्त्री निर्वाचित गर्नुभएको छ।
हो हो, त्यस कारणले गर्दाखेरि सम्पूर्ण रूपमा यो सरकार सफल भयो भने, यो सरकार असफल भयो भने त्यो चाहिँ त्यसको यश बालेन्द्र शाहलाई जान्छ वा कुनै अर्को व्यक्तिलाई जान्छ, रवि लामिछानेलाई जान्छ, कसैलाई जान्छ, स्वर्णिम वाग्लेलाई जान्छ, यो हाम्रो खासै सरोकारको विषय होइन।
ओके
हाम्रो सरोकारको विषय के हो भने रास्वपाको संसदीय दलले अत्यन्तै जिम्मेवारीपूर्वक व्यवहार गर्यो। त्यस कारणले गर्दा यसले रास्वपालाई लाभ भयो। यसले गर्दाखेरि चाहिँ देश उन्नत हुँदै जाने सम्भावना प्रबल भएर गयो अथवा अवनत हुँदै जाने सम्भावना प्रबल हुँदै गयो।
श्रीकृष्ण सर, तपाईँले यो भनिरहँदाखेरि त्यो संसदीय दलको नेता त प्रधानमन्त्री बालेन्द्र शाह हो। यो बीचमा रासोपाले संसदीय दलका विभिन्न बैठकहरू गरेका छ सिंहदरबारभित्रै, उसको संसदीय दलको कार्यालयमा, तर कुनै पनि बैठकमा संसदीय दलको नेताले आएर दुई लाइन सम्बोधन गरेको पनि देखिएन। त्यो त टाढाको कुरा, उहाँ त्यो फ्रन्ट कुर्सीमा पनि बसेको देखिएन।
त्यसो भने त्यो संसदीय दलको बैठक होइन। त्यसो भने सांसदहरू भेला भएको हो। संसदीय दलको बैठकमा संसदीय दलको नेता हुनुपर्छ, हुनैपर्छ। या त त्यो दिन उहाँ भ्याउनु भएन भने कसै न कसैलाई त्यो जिम्मेवारी दिएर, एडहक पावर दिएर पठाउनुपर्छ, गएको भन्ने कुराको जानकारी हुनुपर्छ। उहाँहरू भेला हुनुभयो, बस्नुभयो, संसदीय दलका मानिसहरू अथवा रास्वपाका जनप्रतिनिधिहरू, रास्वपाबाट चुनिएर आएका जनप्रतिनिधिहरू एक ठाउँमा भेला हुनुभयो, बस्नुभयो, त्यो त्यस्तो घटना हो। त्यो संसदीय दलको बैठक होइन। संसदीय दलको बैठकमा पार्टीको सभापति भएर हुँदैन। मैले प्योरली एकाडेमिक कुरा गर्दैछु, यो इन्टरनेसनल स्ट्यान्डर्डको कुरा गर्दैछु, अन्तर्राष्ट्रिय स्तरको कुरा गर्दैछु। यो अन्य अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त कुरा के हो भने संसदीय दलका कुनै सबै नेता भेला भएर बसे पनि, सबै मानिस भेला भएर बसे पनि एकजना त्यसको नेता जुन संसदीय दलको नेता प्रधानमन्त्री हुनु भएन भनेदेखि, त्यसमा हुनु भएन भने त्यो संसदीय दलको बैठक होइन।
त्यसको अब संसदमा रासोपाबाट निर्वाचित सांसदहरूको अभिमुखीकरण कार्यक्रम आदि इत्यादिमा त्यो संसदीय दलको नेताको उपस्थिति आवश्यक रहन्छ कि रहँदैन?
अनि अभिमुखीकरण गर्दाखेरि उहाँ उपस्थित हुनुभयो भएन, त्यो त एउटा के छ भन्दा त्यो त ट्रेनिङ प्रोग्राम हो, प्रशिक्षण कार्यक्रम हो। उहाँ प्रशिक्षित हुन सक्नुहुन्छ, उहाँ अलरेडी प्रशिक्षित हुनुहोला।
रासोपाबाट निर्वाचित सांसदहरूलाई प्रशिक्षण दिने भनेर आयोजना गरिएको कार्यक्रममा त्यही रासोपाको घन्टी चुनाव चिन्हबाट निर्वाचित सांसद प्रधानमन्त्री या मन्त्री उपस्थित हुनु पर्दैन?
उहाँलाई अरे उहाँ अनि उहाँ आउनु प्रशिक्षणमा आउनु र नआउनुलाई चाहिँ म त्यति विवादित मान्दिनँ। हेर्नुहोस्, संसदीय दलको बैठकको कुरा गरेँ मैले। र अर्को एउटा कुरा, एकैछिन, मन्त्री परिषदको बैठक बस्यो, त्यहाँ प्रधानमन्त्री उपस्थित हुनु भएन भने त्यो मन्त्री परिषदको बैठक हुन्छ कि हुँदैन?
हुन्छ कि हुँदैन? हुन्छ भन्न सक्नुहुन्छ?
हुँदैन।
हुँदैन भने संसदीय दलको बैठक बस्यो, संसदीय दलको नेता त्यहाँ हुनुहुन्न भने के हुन्छ? त्यो बैठक हुन्छ? त्यो संसदीय दलको बैठक हुन्छ त?
अब यसलाई अर्को
कसले भन्छ? एकैछिन अर्को एउटा कुरा, अर्को पार्टीको केन्द्र कार्य समितिको बैठक बस्यो, म उदाहरणहरू दिन्छु कि त्यो दिन सभापति उपस्थित हुन सक्नु भएन, तर सभापतिले आफ्नो कार्यभार चाहिँ कसैलाई दिएको हुनु पर्यो नि त।
प्लिज कार्यभार
आज सभापतित्व फलानाले गर्नुहुन्छ है भन्ने कुराको पूर्व जानकारी हुनुपर्छ। प्रधानमन्त्रीको अनुपस्थितिको अवस्थामा उप प्रधानमन्त्रीले प्रधानमन्त्री कार्यवाहको भार गर्न सक्छ। त्यसै गरी दलको उपनेता होला, एकैछिन दलको उपनेतालाई आज प्रधानमन्त्री उपस्थित हुन नसक्ने भएको कारणले गर्दा
या संसदीय दलको नेता उपस्थित,
संसदीय दलको नेता उपस्थित हुन नसकेको कारण, त्यो कारण जनाएर बैठक बस्यो भने हो त्यो बैठक बसेको हो, कारण नजनाइकन बैठक बसेको छ भने संसदीय दलको बैठक भन्न मिल्दैन।
ओके, त्यसलाई संसदीय दलको बैठक भन्न मिलेन। यो कुराको ज्ञात उहाँहरूलाई होस् आजकै मितिबाट हामी त्यो पनि भनौँ। अर्कोतर्फ
म तपाईँलाई अघि एउटा किताबको कुरा गरेँ, अर्को यहाँ किताबका नामहरू ल्याएको छु मैले, जसले पढ्नै पर्ने भएको छ है।
प्लिज तपाईँ आज केही हदसम्म यो रासोपाको अभिमुखीकरण भने जस्तै यो वर्तमान संसदका सांसदहरूलाई एक किसिमको हृदयबाटै सुझाव दिनको लागि प्लिज,
हो, एकदम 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 एकदम। किनभने मलाई मेरो आग्रह के छ, बारम्बार के छ भने 48 सालको चुनाव पछाडि पनि एउटा अनुरोध म यहाँलाई गर्न चाहन्छु। मेरो व्यक्तिगत मलाई रुचि अरुचि, मैले भोट हाल्ने नहाल्ने, कसलाई भोट हाल्ने कसलाई भोट नहाल्ने भन्ने कुरा मेरो व्यक्तिगत इच्छाको कुरा हो।
त्यो व्यक्तिगत इच्छाको कुरा भयो
तर चुनिसकेपछि त्यो मेरो प्रतिनिधि हो। जुन क्षेत्रमा म बस्छु त्यो क्षेत्रमा रासोपाको उम्मेदवारलाई अथवा फलानु उम्मेदवारलाई मैले भोट हालेको नहालेको हुनसक्छ, तर निर्वाचित भइसकेपछि उनी मेरो प्रतिनिधि हो। त्यहाँ चाहिँ हिजो मत हाल्ने बेलामा मैले हालिनँ भने पनि जसले जित्छ उसले मलाई प्रतिनिधित्व फेरि पनि गर्छ भन्ने मान्यतामा हामी विश्वास गर्नेहरू हौँ।
गर्छ।
48 सालको चुनावपछि मेरो प्रथम आग्रह के थियो तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँग भनेदेखि यो 5 वर्ष चलाइदिनुहोस्, सहेर खपेर अपमानित भएर जे हुन्छ जसरी हुन्छ 5 वर्ष चलाइदिनुहोस्।
एक्ज्याक्टली,
गणेश मानजीलाई मनाउनुहोस्, कृष्णप्रसादलाई मनाउनुहोस्, कृष्णप्रसाद भट्टराईलाई मनाउनुहोस्, पार्टीका नेताहरूलाई मनाउनुहोस्, तल पर्नुहोस्, तर तपाईँ त्यसै पनि माथि हुनुहुन्छ, कार्यकारी प्रमुख हुनुहुन्छ, दायित्वको हिसाब सबैलाई मनाएर सबैलाई मिलाएर अगाडि बढिदिनुहोस्।
त्यसै जे जे हुन् सबैलाई मनाउनु।
5 वर्षको स्थायित्व दिइदिनुहोस्। त्यसो भयो भने लोकतन्त्र कतै पनि विचलित हुँदैन, त्यसले एउटा मेसेज जान्छ। किनभने हामी एउटा लामो परम्पराबाट केबाट आएका छौँ भने त्यसलाई पछिल्लो समयको उसलाई ज्ञान विचार गर्नुभयो भने तपाईँले पञ्चायती व्यवस्था आउँदाखेरि लगातार एउटा व्यवस्थालाई गाली गरिहेर्नुहोस्, लगातार पञ्चायती व्यवस्था अभावसिद्ध, पञ्चायती व्यवस्था अभावसिद्ध, राजनीतिक दलहरूलाई अराष्ट्रिय तत्त्व है त्यस्तो भनियो। जब चाहिँ बहुदलीय प्रथा आयो, बहुदलीय प्रथा आएपछि उहाँहरूले एउटा यस्तो किसिमको मेसेज दिन सक्नु पर्थ्यो, यस्तो किसिमको सन्देश दिन सक्नु पर्थ्यो कि हामी जिम्मेवार छौँ र स्थायित्व दिने राजनीतिक स्थायित्वको जिम्मेवारी पनि हाम्रो है। अस्ति 56 सालको चुनावपछि पनि मेरो आग्रह कृष्णप्रसाद भट्टराईसँग पनि त्यही रह्यो। 74को चुनावपछि केपी ओलीसँग पनि मेरो आग्रह त्यही रह्यो। केपी ओलीका अन्तरङ्ग मानिसहरूसँग निरन्तर मैले भनिरहेँ, उहाँलाई यसरी सहयोग गर्नुहोस् कि पार्टीका जति पनि नेताहरू छन् उनीहरू सबैलाई समेटेर अगाडि बढ्ने, चित्त फराकिलो बनाएर उदार बनाएर अगाडि बढ्नुपर्छ। प्रधानमन्त्री भइसकेपछि साँगुरो सङ्कुचित चित्त हुनु हुँदैन। उहाँले हप्तामा एक दिन माधव नेपाल कहाँ गएर चिया खाएको भए के फरक पर्थ्यो?
एक्ज्याक्टली,
माधव नेपालले त्यति उपेक्षित महसुस गर्नुहुन्न थियो नि त, प्रचण्डले पनि त्यति उपेक्षित महसुस गर्नुहुन्न थियो होला नि त, शेरबहादुरजीले पनि सबैलाई मनाउँदै हिँड्या भए हुन्थ्यो होला नि त। अब अहिले पनि मेरो आग्रह के छ भन्दा, अब यत्रो परिवर्तनपछि चुनावपछि बनेको जुन सरकार छ, यत्र आशा अपेक्षा अभिव्यञ्जना विभिन्न किसिमका चाहिँ यति धेरै अपेक्षा, यति उन्नत अपेक्षाहरू छन्, त्यो उन्नत अपेक्षालाई पुरा गर्नका लागि साह्रै फराकिलो चित्त, उदार चित्त, उदार मना भएर अगाडि बढ्नुपर्छ।
तपाईँ कता कता 48 सालकै परिस्थिति दोहोरिन्छ कि भन्ने डरमा हुनुहुन्छ?
मात्र डरमा त छु म निरन्तर। किन डरमा छु भने हामी कहाँ एउटा कुरा के भइरहेको छ भने अधिनायकत्वलाई सेलिब्रेट गर्ने जहिले पनि अधिनायकत्वलाई, र त्यो मान्छे जो सत्तामा जान्छ उसलाई पनि के भ्रम हुन जान्छ भन्दाखेरि होइन, I am the most powerful person,
I am the most popular person.
most popular, most powerful, सबैभन्दा शक्तिशाली मान्छे मै हुँ। त्यो केपी ओलीलाई पनि भयो। अलिकति पुरानो भयो भनेर नभनौँ न, सम्झिन्छौँ त तपाईँ हामी छौँ त, संसारको यो जगतको सबैभन्दा पावरफुल मान्छे नै म हुँ भन्ने केपी ओली पनि हुन् नि।
छ त गतिविधिहरू छन् नि उहाँका, विश्वका नेताहरूसँग तुलना समेत गरे एमालेका नेताहरूले, दुई चारजनाभित्र पर्नुहुन्छ भनेर।
हो, तुलनासम्म गरे नि त। अब त्यस्तो कुरा यत्रो ठुलो गणतान्त्रिक परिवर्तनै ल्याउने, गणतन्त्रमै लिएर जाने मै हुँ फलानै हुँ भनेर प्रचण्डले पनि त गरेकै हो नि। प्रचण्डले बारम्बार दुखेसो गरिरहनुहुन्छ, दुख मनाउ गरिरहनुहुन्छ, हामीले बुझेनौँ। त समयमा बुझ्नु भएन भने त धृतराष्ट्र हुनुभयो।
एक्ज्याक्टली
समयमा बुझ्नु भएन भने धृतराष्ट्र हुनुभयो। धृतराष्ट्र हुनुभयो किन भनेको मैले भनेदेखि यो प्रसङ्ग तपाईँलाई थाहा होला कि एउटा अन्धायुग भन्ने किताब छ धर्मवीर भारतीको, है, हिन्दीमा छ त्यो। र जब चाहिँ महाभारत युद्ध सकिन्छ, महाभारत युद्ध सकिसकेपछि दुर्योधनादि सबैको चाहिँ देहान्त हुन्छ, मारिन्छन् सबै। त्यस पछाडि धृतराष्ट्र चाहिँ वनगमन गर्छन्, वनतिर लाग्छन्, गान्धारी सहित वनतिर लाग्छन्। त्यसमा विदुर पनि सँगसँगै हुन्छन्। विदुर र धृतराष्ट्रको संवाद हुन थाल्छ, बडो गजबको संवाद छ दुवैजना। विदुर, मलाई त्यो द्रौपदीको चिरहरण भइरहेका बेला थाहा हुनु पर्थ्यो नि है, तर थाहा त थियो है मलाई भन्छ क्या। पाण्डवहरूले जब चाहिँ 5वटा गाउँ मागिरहेका थिए, त्यो 5वटा गाउँ माग्दा दिन सक्ने सामर्थ्य मसँग थियो नि, दिँदा पनि हुन्थ्यो, अझ बढी दिँदा पनि हुन्थ्यो। त्यसले बडो अनर्थ हुन्छ भन्ने मलाई थाहा हुनु पर्थ्यो नि है। त्यसै गरी दुर्योधनले जुन षड्यन्त्र गरिरहेको थियो लाक्षागृहमा राखेर जलाउनका लागि, त्यसको सूचना कुनै न कुनै रूपमा मलाई मेरो कानमा त परेकै थियो, मेरा त आँखा मात्रै त बन्द थिए नि है, तर कानमा त परेकै थियो, त्यसलाई मैले रोक्न सक्नु पर्थ्यो नि है भाइ भन्छन् क्या।
थियो।
अब यो अहिलेको प्रचण्डको जुन भनाइ छ नि, यो पनि थियो, यो पनि थियो, यता पनि थाहा थियो, त्यो धृतराष्ट्रको दुख मनाउ जस्तै हो।
त्यसलाई आज टपक्क लिएर गएर कतै बालेन शाहले पनि 2-4 वर्षपछि त्यस्तै
यदि आज भइरहेका कतिपय अहङ्कारजन्य कामहरू, घमण्डजन्य कामहरू, मै हुँ मै मत्तता भन्ने कामहरू यदि भइरहेका छन् भने यसै मितिबाट, यही क्षणबाट तिनै केपी ओलीलाई सम्झे हुन्छ, तिनै प्रचण्डलाई सम्झे हुन्छ, तिनै गिरिजा प्रसाद कोइरालालाई सम्झे हुन्छ। गिरिजा प्रसादका थुप्रै राम्रा कामहरू छन्, त्योमध्ये केही नराम्रा कामहरू पनि छन्, तिनीहरूलाई सम्झे हुन्छ। र सबैभन्दा राम्रो राजनीतिशास्त्र भनेको चाहिँ हाम्रो पूर्वीय परम्परामा महाभारत हो।
फेरि त्यस विषयमा त बालेन्द्र शाह भलिभाँति जानकार पनि हुनुहुन्छ भन्ने छ।
महाभारत हो। हुनुहुन्छ होला, हुनुहुन्छ होला,
उहाँले अलि बढी तान्त्रिक पनि भनिन्छ होइन, उहाँ एउटा समयको कारण
महाभारत हो। महाभारत भनेको राजनीतिक त्रुटि,
उहाँको अटायर ब्ल्याक हुनुको पछाडि ती केही तान्त्रिक कारणहरू छन् भनेर कहीँ कतै हामी सुन्न पाइरहेका छौँ।
त्यो त मलाई थाहा छैन, त्यो त मलाई थाहा छैन। हो
अब त्यो विषय उहाँलाई नै थाहा होला।
हो,
जुन विधि विधान आदि इत्यादि उहाँले प्रधानमन्त्रीको शपथ ग्रहणदेखि लिएर बालुवाटार प्रवेश लगायतका विषयमा उहाँले गर्नुभएको छ, त्यस मानेमा आइरहेका छन् यी विषयहरू।
म त्यसो भएपछि अब पूर्ण, अब अझ म के उसमा आउँछु। महाभारत त पढ्नुहोस्, पढ्नुहोस्, महाभारतमा शान्ति पर्व अवश्य पढ्नुहोस् है। शान्ति पर्वमा धृतराष्ट्र, शान्ति पर्वमा भीष्म पितामह र युधिष्ठिरको संवाद अवश्य पढ्नुहोस् है, अवश्य पढ्नुहोस्। त्यहाँ बडो एउटा प्रसङ्ग आउँछ, सबै दुईटा लाइनको श्लोक छ। युधिष्ठिरले सोध्छन् उसलाई, भीष्म पितामहलाई, कि तपाईँको त लामो अनुभव छ राजकाजमा, प्रत्यक्ष रूपमा राज्य नचलाए तापनि तपाईँका पिता राजा, राज्य त स्वयं त्याग गरे हो नि उहाँले त, भाइहरू राजा, तर राज्य सञ्चालन त भीष्म पितामहले गरेको धृतराष्ट्र, र सबै राजकाजको प्रबन्ध तपाईँले नै गरेको, राजा जोसुकैलाई राखे तापनि मलाई एउटा कुराको जानकारी चाहियो। समयले पितामह, समयले शासक निर्माण गर्छ कि शासकले समय निर्माण गर्छ? यो बडो दुविधा छ मलाई, भन्नुहोस् भन्दा भीष्म पितामहले भन्नुहुन्छ, इति ते संशयो मा भूत राजा कालस्य कारण।
राजा कालस्य दुविधा छैन,
यसमा कुनै पनि किसिमको शङ्का छैन कि समयले शासक निर्माण गर्दैन, शासकले समय निर्माण गर्छ। यसमा कुनै पनि किसिमको शङ्का छैन, शासकले समय निर्माण गर्छ। यो प्रचलनभन्दा, हामीले सुनिआएको कुराभन्दा भिन्न कुरा हो, फरक कुरा हो कि समयले यस्तो ल्यायो, समयले ल्याएको हुँदैन। यो समय कसले ल्याएको? यो समय कसले ल्याएको? पछिल्ला विगतका 10 वर्षका अहङ्कारहरूले ल्याएको। विगतका 10 वर्षका, विशेष गरेर 72 देखि 82 सम्मका, हामीभन्दा ठुलो अर्को कोही पनि छैन भन्ने दुई तिनजना नेताहरूको
हामीले जे गर्दा पनि हुन्छ र हाम्रो म्युजिकल चेयरभन्दा बाहिर जानु हुँदैन।
एउटा जुन म्युजिक, अनि हामी नै अब हिजोको महाराज धिराजका ठाउँमा आफै आइपुग्यौँ। अब हामीले जे गरे पनि हुन्छ, कसैको कुरा सुन्नु जरुरी थिएन। मैले एउटा कार्यक्रममा, यस्तै टेलिभिजनकै कार्यक्रममा एउटा कुरा भनेको छु, 10 वर्षको समयलाई हेर, तात्तातै थियो त्यो बेलामा, तर 10 वर्षको समयमा, 10 वर्षको समयलाई, विगतको 10 वर्षको समय जुन समय ल्याउन हामी स्वयं पनि लागि परेको, त्यो संविधान ल्याउन, यो परिवर्तनको लागि हामी पनि लागि परेका मान्छेलाई यो 10 वर्षमा सबैभन्दा मैले महसुस गरेको भनेको चाहिँ उकुस मुकुसको समय। हाम्रा कुरा सुन्ने कोही पनि थिएन, शासनमा बस्ने कोही पनि थिएन, र त्यसैको पुनरावृत्ति पो कतै अहिले भइरहेको छैन।
त्यहाँनिर सबैभन्दा ठुलो डर चाहिँ त्यहाँ हो।
त्यो सबैभन्दा ठुलो डर के भने नेपालमा अध्ययनशील मानिसहरूको, पठन पाठन गर्ने मान्छेहरूको, जसको विद्वतालाई चाहिँ कुनै न कुनै रूपमा लोकले सम्मान गरेको छ, तिनीहरूको उपेक्षा गर्ने परम्परा, तिनीहरूलाई चाहिँ नमान्ने परम्परा, यदि त्यस्तो किसिमको कुरालाई फेरि दोहोऱ्याइयो भने फेरि म तपाईँलाई चाणक्य सम्झाउँछु, यसबाट चाणक्य सम्झाउँछु। चाणक्यले के भन्छन् त भन्दाखेरि त्यो राष्ट्र अवश्य विनष्ट भएर जान्छ, अवश्य नष्ट भएर जान्छ जहाँ विद्वानहरूको अपमान हुन्छ, जुन ठाउँमा विद्वानको, ज्ञानीको अपमान हुन्छ, जहाँ जुन ठाउँमा ब्रह्मको अपमान हुन्छ, जुन ठाउँमा ब्रह्मज्ञाताहरूको अपमान हुन्छ, जुन ठाउँमा ज्ञानीहरूको, पण्डितहरूको, पण्डित भनेको त्यो फेरि पुजारी पण्डित भनेको होइन मैले, ज्ञानका पण्डितहरू जो अध्येताहरू छन् तिनीहरूको जहाँ अपमान हुन्छ नि, त्यो सरकार त नष्ट हुन्छ हुन्छ, त्यो राष्ट्रको भविष्य पनि सुरक्षित हुँदैन।
अब म तपाईँलाई फेरि
आज अमेरिका किन छ? किनभने सबैभन्दा बढी रिसर्च, सबैभन्दा बढी ज्ञानको कर्म अमेरिकामा भइरहेको छ। त्यसलाई आज फलो कसले गरिरहेको छ भन्दाखेरि चाइनाले गरिरहेको छ। त्यहाँ पनि ज्ञानको सम्मानै भइरहेको छ। ठिक छ, ज्ञानको प्रवर्धनमा गर्ने तरिका फरक होला उसको, तर त्यहाँ पनि ज्ञानकै सम्मान भइरहेको छ। जापान किन चाहिँ उभिन सकिरह्यो भन्दाखेरि आज युरोपको नाम पनि हामी किन लिइरहन्छौँ र अथवा यतातिर हिन्दुस्तानको नाम पनि किन लिइरहन्छौँ भनेदेखि त्यसको पछाडि ज्ञान परम्पराको अत्यन्त ठुलो योगदान छ।
यो कुरालाई मैले ठ्याक्कै अहिलेको प्रधानमन्त्रीसँग र यो सरकार र यो सत्ताधारी दलका गतिविधिका कारण आज हामी यो कुरा गर्न बाध्य छौँ र तपाईँले यो पौराणिक कुराहरूलाई पनि ल्याएर एउटा क्याप्सुलको रूपमा दिइरहनु भएको छ। तर बालुवाटारभित्रको सल्लाहकार कमिटी र त्यहाँभित्रका साथीहरू र ती अनुहारहरू हेर्नुभयो भने तपाईँले बाँडेको ज्ञानको क्याप्सुल वाहियात त होइन,
होइन, त्यो त इतिहास सिद्ध कुरा हो, यो चाहिँ काल सिद्ध कुरा हो, समय सिद्ध कुरा हो, सबै कुरा इतिहास सिद्ध कुरा हो कि मैले यी भनेका कुराहरू मेरा कुरा होइन, मेरा कुरा होइनन्, मतलब मेरा माध्यमबाट प्रकट भएका मात्रै हुन्। यो लामो ज्ञान परम्पराको निष्कर्ष हो।
अभ्यासबाट खारिएको विषय हो।
यो लामो ज्ञान परम्पराको निष्कर्ष हो कि होइन। यसलाई उपेक्षा उहाँहरूले गर्न सक्नुहुन्छ, यसलाई गाली पनि गर्न सक्नुहुन्छ। अब फेरि म कोही पनि चिन्दिनँ, जुन अहिले प्रधानमन्त्रीको टिम भन्नुभएको छ तपाईँले, म पर्सनली व्यक्तिगत रूपमा मैले कतिपय अनुहार त देख्दै नदेखेका अनुहारहरू पनि हुन्, सुन्दै नसुनेका नामहरू म चिन्दै चिन्दैन व्यक्तिगत रूपमा।
सुन्दै नसुनेका नाम पनि
अहिले साँच्चै भन्नुहुन्छ भने रास्वपामा केही मित्रहरू हुनुहुन्छ, केही साथीहरू हुनुहुन्छ जसलाई म चिन्छु, केही मानिसहरूलाई चिन्छु, अथवा रास्वपाकै पनि धेरै अनुहारहरू चिन्दिनँ। अहिले त साँच्चै भन्नुहुन्छ भने धेरै अनुहारहरू नचिनेका अनुहार नै आएका छन्। त्यो सुखद कुरा पनि हो, हामीले नचिनेका अनुहारहरू आएका छन्।
तर उनीहरूले कसरी काम गर्छन् त्यो हेर्नुपर्ने छ। अर्कोतिर यहाँनिर यो बिचमा जुन 100 दिन सरकारले मनायो र यो फेरिस्त जारी गरिरहँदाखेरि राष्ट्रपति र प्रधानमन्त्रीको बिचमा एउटा कर्टेसी शिष्टाचार भेटवार्ता पनि यो बिचमा भएको छैन। यसलाई कसरी हेर्नु भएको छ? शपथ ग्रहण र औपचारिक शीतल निवासमा हुने कार्यक्रम, शपथ ग्रहण बाहेकै भनौँ, औपचारिक पनि नभनौँ, शपथ ग्रहण कार्यक्रम बाहेक प्रधानमन्त्री र राष्ट्रपतिको बिचमा शिष्टाचार भेटवार्ता हाई हेलो आदि इत्यादि केही भएको सुनिएको छैन। अब
अब मलाई के थाहा, मलाई एउटा के कुरामा आफ्नै तपाईँको हाम्रो उदाहरण पनि दिन मिल्छ।
बिहाइन्ड the curtain केही भएको छ भनेपछि गड नोज
यो कुनै व्यक्ति कसैलाई मन नपरेको हुनसक्छ, कुनै व्यक्ति कसैलाई मन नपरेको हुनसक्छ, त्यसो भन्दैमा पद मन पर्दैन भन्न मिल्दैन।
संस्थान। एक्ज्याक्टली
पदसँगको जुन औपचारिक सम्बन्ध, मर्यादित सम्बन्ध छ, त्यसलाई हामीले उपेक्षा गर्न मिल्दैन। त मलाई फिटिक्कै केही मन्त्रीहरू मन नपरेकै हुन सक्छन्, तर मन्त्री त मन्त्री नै हो है, मन्त्री त मन्त्री नै हो।
एक्ज्याक्टली
मन्त्रीलाई मन्त्रीकै मर्यादा अन्तर्गत राखेर मैले पनि व्यवहार गर्नुपर्छ। फिटिक्कै मन नपरेका मान्छे मन्त्री भएका हुन सक्छन् नि, है, कुनै पार्टीको नेता हुनसक्छ। जस्तै एकचोटि मैले एकजना नेतालाई भनेको थिएँ कि के छ तपाईँको र मेरो सम्बन्ध कस्तो होइन, व्यक्तिगत सम्बन्ध तपाईँको र मेरो अत्यन्त राम्रो छ, सही छ, तर तपाईँको पार्टी मलाई फिटिक्कै मन पर्दैन र तपाईँ जतिसुकै मन परे पनि मेरो क्षेत्रमा यदि चुनाव लड्न तपाईँ आउनुभयो भने म तपाईँलाई भोट हाल्दिनँ, किनभने तपाईँले प्रतिनिधित्व गर्ने पार्टी मलाई मन पर्दैन र तपाईँसँग सम्बन्ध राख्दिनँ भन्न चाहिँ मिल्दैन।
भोट हाल्दैन।
एक है, या यो उदाहरण यसरी मैले भनेको के भने राष्ट्रपति रामचन्द्र पौडेल मन नपराउन कसैले पनि पाउँछ,
एक्ज्याक्टली त्यो व्यक्तिको स्वतन्त्रताको विषय।
त्यो व्यक्तिगत स्वतन्त्रता, तर राष्ट्रपति रामचन्द्र पौडेललाई प्रधानमन्त्रीले उपेक्षा गर्न मिल्दैन। केही कर्तव्यहरू, निर्धारित कर्तव्यहरू छन्।
यो कस्तो सङ्केत हो डेमोक्रेसीलाई फेरि हामीले संसदीय व्यवस्थालाई हामीले फेरि जोड्यौँ? त्यही संसदबाट राष्ट्रपति पनि चयन हुनुभएको, त्यही संसदबाट प्रधानमन्त्री पनि चयन हुनुभएको।
अनि जुन संविधान म एउटा कुरा, जुन संविधान मातहत उहाँ प्रधानमन्त्री हुनुहुन्छ, त्यही संविधान मातहत उहाँ पनि राष्ट्रपति हुनुहुन्छ। त्यसले एउटा संवैधानिक मर्यादा, संवैधानिक चाहिँ शिष्टाचार र शिष्टाचार, व्यक्तिगत शिष्टाचार पनि र संवैधानिक शिष्टाचार पनि छ। त्यो शिष्टाचारको उपेक्षा गरेर त्यसलाई लङ्घन गरेर जान मिल्दैन, हुँदैन। त्यसो गर्नु राम्रो मानिँदैन। त्यो कसका लागि भने नि सुन्नुहोस्, त्यो कसका लागि भने व्यवस्थाका लागि हो त भन्दाखेरि व्यवस्थाका लागि त अलिक किञ्चित हो, तर यसले प्रधानमन्त्री स्वयंको व्यक्तित्वलाई लाभ गर्दैन, लाभ प्राप्त हुँदैन, राम्रो हुँदैन। किनभने राष्ट्रपति भेट्न आउने होइन, भेट्न जाने त प्रधानमन्त्री नै हो।
यसो तपाईँले यसो भनिरहँदाखेरि प्रधानमन्त्री या उहाँ बिलोङ्स गर्ने पार्टीले चाहेको खण्डमा त म तिमीलाई त शीतल निवासबाट बाहिर निकालिदिन सक्छु नि भन्ने खालको आशयहरू पनि कहीँ कतै व्यक्त भयो भनेर यो बिचमा केही समाचार टिप्पणीहरू पनि
खोइ त्यस्तो त मैले सुनेको छैन, होइन, त्यस्तो मैले सुनेको छैन र त्यो सुनेको थाहा पाएको नपाएको कुरामा कमेन्ट गर्नुभन्दा एउटा कुरा राम्रो कुरा चाहिँ के हो भने, हो अहिलेसम्म त्यस्तो भयो होला, अहिलेसम्म भेट्न जानु भएन होला, अब चाहिँ त्यो संवैधानिक शिष्टाचार पालन गरिदिँदै जानुभयो भने उहाँको व्यक्तित्वकै प्रवर्धन हुन्छ।
पढ्न पाइयो।
यसले राष्ट्रपतिको केही जाने र नजाने भन्ने हुँदैन, किनभने राष्ट्रपति भनेको नेपालको राष्ट्रपति आलङ्कारिक राष्ट्रपति हो र आलङ्कारिक राष्ट्रपति भनेको एउटा समयावधिसम्म रहने र कन्टिन्यू गरिदिनु भयो, त्यसलाई निरन्तरता दिनुभयो भने निरन्तरता दिनुभएदेखि जाने हो।
यसको स्टार्टिङ चाहिँ बालेन नेतृत्वको सरकारले सुरुवाती चरणमा केही अध्यादेशहरू पठाउँदै गर्दा राष्ट्रपतिले त्यसलाई प्रमाणीकरण नगरिकन फेरि फिर्ता पठाइदिनु भयो सरकारका केही अध्यादेश केही त पारित गर्नुभयो, त्यससँगको तुल जोडिन्छ नि।
त्योसँग त त्यस्तो कुराहरूसँग जोड्नु हुँदैन। यो सबै कुरा एउटा कुरा म भन्छु, राजकीय सत्तामा बस्ने मानिसले, त्यसमा पनि राजकीय सत्ताको प्रमुखले इगोसेन्ट्रिक हुनु हुँदैन है, इगोबाट सञ्चालित हुनु हुँदैन, लजिकल नै हुनुपर्छ। इमोसनल रूपमा चाहिँ भावनात्मक रूपमा मान्छे हुन सक्छ, इमोसनमा आउन सक्छ, तर निर्णय चाहिँ तार्किक नै हुनुपर्छ, युक्तिसङ्गत नै हुनुपर्छ। र त्यो युक्तिसङ्गत कुरा कुनै इमोसनल कुरा संविधानमा लेखा हुँदैन, थाहा होला तपाईँलाई, इमोसनल हुँदैन त्यहाँ, तार्किक कुराहरू मात्रै हुन्छन्, तार्किक र युक्तिसङ्गत कुराहरू मात्रै हुन्छन् र त्यसैलाई फलो गर्नुपर्छ। तपाईँ हामीको लागि त्यति संविधान लेखिएको होइन जति सरकारका लागि, संसदका लागि, चाहिँ राज्यका पदाधिकारीहरूका लागि, राज्य सञ्चालकहरूका लागि चाहिँ लेखिएको हो संविधान भनेको।
प्रधानमन्त्री या कार्यकारीहरूका लागि।
उनीहरूलाई एउटा निश्चित घेराभित्र राख्नको लागि, निश्चित परिधिभित्र र अनुशासन लङ्घन नहोस् भन्नको लागि म दुईवटा कुरा यहाँ जोडेर जान चाहन्छु, जोड्न चाहन्छु, तपाईँलाई हतार भयो जस्तो लाग्छ है। डेमोक्रेसी अर्थात् लोकतन्त्र मात्रै भएर हुँदैन। लोकतन्त्र चुनाव हुन्छ, लोकतन्त्रमा केही इम्प्लिसिट अर्थहरू छन्, अन्तर्निहित अर्थहरू छन्, तर सँगसँगै त्योसँग जोडिएको एउटा अर्को कुरा हुन्छ, रुल अफ ल, विधिको शासन। त्यो विधिको शासन र लोकतान्त्रिक प्रक्रिया जुन छ एक अर्काका पूरक हुन् र कतिपय ठाउँमा अभिन्न पनि हुन्। स्वतन्त्रताको रक्षा, लोकतन्त्रमा स्वतन्त्रताको रक्षा विधिको शासनले गर्छ। लोकतन्त्र किन हामीलाई चाहिएको हो भन्दा, डेमोक्रेसी किन चाहिएको हो भने लिबर्टीको लागि, फ्रिडमको लागि चाहिएको हो। र त्यो फ्रिडमको रक्षा गर्ने चाहिँ कसले गर्ने हो भन्दाखेरि आज पदमा बसेका बेला सबै रक्षा हाम्रो भइहालेको छ नि भन्ने लाग्यो आउन सक्छ, तर पदभन्दा बाहिर गइसकेपछि आज केपी ओलीको रक्षा कसले गर्ने, प्रचण्डको रक्षा कसले गर्ने, शेरबहादुर देउवाको रक्षा कसले गर्ने, ती मन्त्रीहरूको रक्षा कसले गर्ने? विधिको शासन, उहाँहरू के भनिराख्नु भएको छ अहिले? विधिको शासन भएन, विधिको शासन भएन, विधिको शासन र हो आफूले त्यो छोडिदिनुहोस् एकैछिन।
हिजो आफूले के गर्नुभयो भन्ने भयो,
विधिको शासन चाहियो त उहाँहरूलाई अहिले, भोलि अहिले सत्तामा बस्नेहरूलाई विधिकै शासन चाहिन्छ। किनभने विधिको शासनले जुन मर्यादाभित्र राख्छ, जुन अनुशासनभित्र राख्छ, त्यसले मान्छेलाई एउटा दूरगामी दिन सक्छ, एउटा निष्कलङ्क व्यवहारको लागि प्रेरित गर्छ।
अन्यथा अघि तपाईँले महाभारतको एउटा धृतराष्ट्रको एउटा सुनाउनु भयो घटनाक्रम,
धृतराष्ट्रको भइसकेपछि थाहा भयो, थाहा भयो।
त्यस्तै परिस्थिति निर्माण नहोस् हामी त्यो चाहन्छौँ। तपाईँको समय र संवादका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद यहाँले। अब यो 100 दिन सरकारको 100 दिनपछि मलाई बोलाउनु भयो, म वास्तवमा 100 दिनसम्म बोल्दिनँ पनि भनेको थिएँ र बोलिसकेपछि अचेलको जुन परम्परा छ, जुन अब उसमा जान्छ नि, सामाजिक सञ्जालहरूमा जान्छ, त्यो सामाजिक सञ्जालमा हामी एकाडेमिक अध्येता मानिसहरूलाई त्यहाँ आउने जुन टिका टिप्पणी अमर्यादित जति पनि मर्यादित टिका टिप्पणीको त स्वागत छ एकदमै।
अब यो विषयमा त्यो हामीले सामाजिक सञ्जाल पछि आउने कमेन्टहरू पढेर फेरि हामी बहस गरौँला।
ल हुन्छ, ल।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक तथा स्तम्भकार श्रीकृष्ण अनिरुद्ध गौतम। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।